नमस्ते अनि कोनिचिवा साथीहरू, आज पनि हामी N3 लेभलको 25वटा खान्जी जुन एकदमै धेरै जेएलपिटीमा रिपिटेडली सोधिरहेका छौँ त्यो खान्जी पढ्नेछौँ है त। अब हामी 2026 को शिक्षिकाको इक्जाममा N3मा अब खान्जीमा नम्बर पुगेन, यो भएन ऊ भएन भन्न पर्दैन है त। अब हामी हरेक हप्ता N3 को खान्जी यसरी नै ल्याउनेछौँ। अब चाहिँ थोरै नम्बर आयो खान्जीमा यति नम्बरले पुगेन, खान्जीमा अब थोरै नम्बर आयो यति नम्बरले पुगेन, 2 नम्बरले पुगेन, म 2 नम्बरले फेल भयो भनेर भन्नु पर्दैन है त। तर तपाईहरुले हाम्रो भिडियोलाई चाहिँ सिक्कारी हेर्नु होला है त। भिडियोलाई सुरुवात गरौँ है त। ओके, फर्स्टमा रहेको छ यो चाहिँ हाम्रो खान्जी पार्ट 3 हो है त। पार्ट 3 मा खान्जीको पार्ट 3 मा यहाँहरूलाई स्वागत छ। ओके, अब भिडियोलाई सुरुवात गरौँ है त। ओके, फर्स्टमा रहेको छ बुन्खा। बुन्खा है त। बुन्खा भनेको चाहिँ कल्चर अथवा संस्कृतिलाई चाहिँ बुन्खा भनेर भन्छ है त जापानिज भाषामा है। बुन्खा, बुन्खाको खान्जी चाहिँ के हुन्छ त? यस्तो हुन्छ है त। जस्तै निहोन नो बुन्खा वा ओमोसिरै देश, त्यो भनेको जापानको कल्चर चाहिँ एकदमै ओमोसिरै छ भनेर भनेको है त। बुन्खा, बुन्खा है, बुन्खाको खान्जी चाहिँ यस्तो हुन्छ है त। त्यसै गरी अब नेक्स्टमा रहेको छ स्युस्यो। स्युस्यो, स्युस्यो भनेको चाहिँ के हो त? प्राइम मिनिस्टर है त। प्राइम मिनिस्टरलाई स्युस्यो भनेर भनिन्छ भने स्युस्योको खान्जी चाहिँ यस्तो हुन्छ है त। स्युस्यो है त। स्युस्यो, स्युस्यो भनेको चाहिँ के हो त? प्राइम मिनिस्टर है त। जस्तै हाम्रो अहिले नेपालमा को छ त प्रधानमन्त्री? सुशीला कार्कीजी हुनुहुन्छ है त। ओके, स्युस्यो भनेको चाहिँ प्राइम मिनिस्टर है त। प्राइम मिनिस्टरलाई के भन्छ त? स्युस्यो भनेर भन्छ भने र त्यसको खान्जी रहेको छ यस्तो है त। त्यसै गरी अब नेक्स्टमा जाउँ आइते। यो खान्जी के हो त? आइतेको खान्जी हो है त। यो खान्जी चाहिँ के हो त? आइतेको खान्जी हो है। आइते, आइते भनेको चाहिँ आफ्नो पार्टनर अथवा अपोनेन्टको मान्छेलाई चाहिँ आइते भनेर भनिन्छ है त। ओके, आइते भनेको चाहिँ के हो त? आफ्नो पार्टनर अथवा आफ्नो अपोनेन्टको मान्छेलाई चाहिँ आइते भनेर भन्छ भने आइतेको खान्जी चाहिँ यस्तो हुन्छ है त। ओके, आइते है। त्यसै गरी अब नेक्स्टमा जाउँ सौदान। सौदान, सौदान भनेको चाहिँ सरसल्लाह अथवा कन्सल्टेसन गर्नलाई चाहिँ सौदान भनेर भनिन्छ है त। जस्तै सिन्सेतो सौदान सिमास भनेको चाहिँ सिन्सेसँग सरसल्लाह गर्छु भनेर युज गर्न सक्नुहुन्छ है त। सौदान, सौदान भनेको चाहिँ के हो त? सरसल्लाह अथवा केही कुराहरू सोधपुछ गर्नलाई चाहिँ सौदान भनेर भनिन्छ है त। सौदान भनेको के हो त? सरसल्लाह गर्नु अथवा सोधपुछ गर्नलाई चाहिँ सौदान भनेर भनिन्छ है। अब नेक्स्टमा जाउँ, नम्बर 5 मा रहेको छ युन्यु। युन्यु, युन्यु भनेको चाहिँ यो भनेको चाहिँ एक देशमा अर्को देशबाट सामान ल्याउनुलाई चाहिँ युन्यु भनेर भनिन्छ है त। ओके, जस्तै जापानमा हाम्रो नेपालबाट केही कार्पेटहरू ल्याउनुलाई त्यसलाई चाहिँ युन्यु भनेर भन्छ है त। युन्यु, युन्यु भनेको चाहिँ इम्पोर्ट गर्नु है त। एक देशबाट अर्को देशमा इम्पोर्ट गर्नुलाई चाहिँ सामानहरू लिएर आउनुलाई चाहिँ युन्यु भनेर भनिन्छ भने त्यसै गरी अब नेक्स्टमा छ यसको उल्टो है त। यो चाहिँ युसुचु। युसुचु, युसुचु भनेको चाहिँ सामान एक्सपोर्ट गर्नु है त। जस्तै जापानबाट धेरै कारहरू एक्सपोर्ट गरिन्छ है त। त्यसैले त्यसलाई चाहिँ युसुचु भनेर भनिन्छ है त। एक्सपोर्ट गर्नुलाई चाहिँ के भन्छ त? युसुचु र युन्यु भनेको चाहिँ इम्पोर्ट है त। ओके, यो नबिर्सिनु होला, एकदमै इम्पोर्टेन्ट छ यो खान्जीहरू है। युन्यु र युसुचु एकदमै धेरै आउँछ है। युन्यु भनेको के हो? आयात गर्नु र युसुचु भनेको चाहिँ निर्यात गर्नु है त। ओके, पठाउनु र भिर आफ्नो देशमा लिएर आउनुलाई के भन्छ त? युन्यु भन्छ भने युसुचु भनेको चाहिँ निर्यात गर्नुलाई चाहिँ युसुचु भनेर भन्छ है त। अब नेक्स्टमा रहेको छ नम्बर सेभेनमा छ बौएकी। बौएकी भनेको चाहिँ ट्रेड है त। एक देशबाट अर्को देशमा सामानहरू किनबेच गर्नु अथवा ट्रेड गर्नुलाई चाहिँ बौएकी भनेर भन्छ है त। व्यापार गर्नु है त। एक देशबाट अर्को देशमा सामानहरू बेच्नु, केही कुराहरू बेच्नुलाई चाहिँ बोएकी भनेर भन्छ है त। अब नेक्स्ट रहेको छ खान्से। खान्से, खान्से भनेको चाहिँ केही कुराहरू गरिरहेको कुरा कम्प्लिट हुनुलाई चाहिँ खान्से भनेर भन्छ है त। खान्से, खान्से भनेको चाहिँ के हो त? कम्प्लिट भनेर भन्छ है। हामीले यही कुरालाई चाहिँ एन5मा चाहिँ के भनेर पढ्छौँ त? वारी भनेर पढ्छौँ भने यो चाहिँ खान्से। जस्तै घर बनाएर कम्प्लिट हुनुलाई के भन्छ त? खान्से भन्छ, खान्से भनेर भन्छ है त। फेरि एकचोटि है त, फेरि बुझाउँछु म। खान्से भनेको चाहिँ के हो त? कम्प्लिट गर्नु है त। केही कुराहरू आफूले गरिरहेको कुराहरूलाई कम्प्लिट गर्नुलाई चाहिँ खान्से भनेर भन्छ है। जस्तै घर बनाएर सकाउनुलाई के भन्छ त? खान्से भनेर भन्छ है त। त्यो भनेको कम्प्लिट हुनुलाई चाहिँ खान्से है त। खान्से, खान्से भनेको चाहिँ के हो त? पुरा हुनु अथवा कम्प्लिट गर्नुलाई चाहिँ खान्से भनेर भनिन्छ है। अब नम्बर 9 मा छ सेको। सेको भनेको चाहिँ सक्सेस है त। सक्सेस हुनुलाई चाहिँ सेको भनेर भन्छ है। सेको खान्से चाहिँ यस्तो हुन्छ है त। खान्से र सेको, यहाँ पनि से, यहाँ पनि से है। से से, यो याद भयो नि हैन। खान्से भनेको टु कम्प्लिट, सेको भनेको चाहिँ सक्सेस हुनुलाई चाहिँ सेको भनेर भन्छ है त। अथवा सफलता पाउनुलाई चाहिँ सेको भनेर भन्छ है त। सेको, सेको भनेको के हो त? सफलता हुनु। तपाईँहरू N3 मा पास हुनु अथवा पास भएर राम्रो गएकोमा जानु पनि एउटा सफलता हो है त। आफूले गरेको सोचेको कुराहरू पुरा हुनुलाई चाहिँ सक्सेसफुल भन्छ भने त्यसलाई नै जापानिजमा चाहिँ सेको भनेर भन्छ है त। सेको भनेको चाहिँ के हो त? सक्सेस हुनुलाई चाहिँ सेको भनेर भनिन्छ है त। अब नम्बर 10 मा छ। 10 मा के छ भन्दा सेचो। यो चाहिँ सेचो है त। सेचोको खान्जी हो है। सेचो, सेचो भनेको चाहिँ आफू ग्रोथ हुनु अथवा आफूमा चाहिँ केही कुराहरू नलेजहरू डेभलप गराउनुलाई चाहिँ सेचो भनेर भन्छ है त। केही कुराहरू भइरहेको कुरालाई डेभलप गराउनुलाई चाहिँ अथवा बढाउनुलाई चाहिँ सेचो भनेर भन्छ है त। ओके, अथवा आफू राम्रो हुँदै जानुलाई चाहिँ सेचो भनेर भन्छ है त। सेचो भनेको के हो त? राम्रो हुनु अथवा आफ्नो ग्रोथ डेभलपमेन्ट गर्दै जानुलाई चाहिँ सेचो भनेर भन्छ है त। अब नम्बर 11 मा रहेको छ केइजाई। केइजाई, केइजाई भनेको चाहिँ अर्थतन्त्रलाई चाहिँ केइजाई भनेर भन्छ है त। निहोन्नो केइजाई वा चुयै देश भनेर युज गर्न सक्नुहुन्छ त। निहोन्नो केइजाई वा चुयै देश भनेको चाहिँ जापानको अर्थतन्त्र चाहिँ बलियो छ भनेर भनेको है त। ओके, केइजाई भनेको चाहिँ के हो त? अर्थतन्त्रलाई चाहिँ केइजाई भनेर भन्छ है त। त्यसै गरी नम्बर 12 मा रहेको छ केइकेन। केइकेन, केइकेन भनेको चाहिँ हामीले अघिल्लो पनि पढेको थियौँ होइन। केइकेन भनेको चाहिँ अनुभव अथवा एक्सपिरियन्सलाई चाहिँ केइकेन भनेर भन्छ है त। ल ओके, केइकेनको खान्जी चाहिँ यस्तो हुन्छ है त। केइजाई र केइकेन। केइजाई भनेको अर्थतन्त्र र केइकेन भनेको चाहिँ एक्सपिरियन्सलाई चाहिँ केइकेन भनेर भन्छ है त। र यिनीहरूको खान्जीमा के फरक छ त? अगाडिको केही केही सेम छ, पछाडिको जाई र पछाडि केन है त। ओके, यति मात्रै फरक छ है। अब नेक्स्टमा रहेको छ सेन्सो है त। सेन्सो, सेन्सो भनेको चाहिँ वार अथवा युद्धलाई चाहिँ सेन्सो भनेर भनिन्छ है त। सेन्सो, सेन्सो भनेको के हो त? वार अथवा युद्धलाई चाहिँ सेन्सो भनेर भनिन्छ है त। के हो त? सेन्सो। र यसको खान्जी यस्तो हुन्छ है त। सेन्सो यहाँ तपाईँको यति मात्रै पछाडिको नभएर अगाडिको मात्रै आयो भने चाहिँ यसलाई चाहिँ ताताकाउ भनेर भन्छ है त। ताताकाउ भनेको चाहिँ टु फाइट, लड्नुलाई चाहिँ ताताकाउ भनेर भन्छ त। यति मात्रै खान्जीलाई चाहिँ ताताकाउ भनेर भन्छ है त। यो पछाडिको हुँदैन है। यो पछाडिको भयो भने चाहिँ सेन्सो वार भयो र अगाडिको यति मात्रै भयो भने चाहिँ यसलाई चाहिँ ताताकाउ भन्छ। त्यो भनेको चाहिँ टु फाइट अथवा लड्नुलाई चाहिँ लड्नु भनेर भनेको है त। त्यसै गरी अब नम्बर 16 मा छ सेङ्गो। यो र यो एउटै छ, यो चाहिँ लड्नुको खान्जी भयो होइन। यहाँ यो सेन्सो भनेको युद्ध भयो र यहाँ चाहिँ सेङ्गो है त। सेङ्गो, सेङ्गो भनेको चाहिँ आफ्टर वार है त। लडाइँपछिलाई चाहिँ सेन्गो भनेर भन्छ है त। लडाइँपछिको कुरालाई चाहिँ के भन्छ त? सेङ्गो। यो सेन भनेको लडाइँ भइहाल्यो र गो भनेको पछि, यसरी बुझ्नु होला है त। यो भनेको चाहिँ वार पछि अथवा युद्ध पछिको कुरालाई चाहिँ सेन्गो भनेर भन्छ है त। त्यसै गरी अब नम्बर 7 मा रहेको छ कुदामोनो। कुदामोनो यो खान्जीहरू तपाईँहरूलाई सायद आउँछ होला होइन, यो पनि N3 मा पर्छ है त। कुदामोनो, कुदामोनो भनेको चाहिँ के हो त? फ्रुट। यो तपाईँहरूलाई सबलाई थाहा नै छ है त। कुदामोनोको खान्जी है यो चाहिँ कुदामोनो। त्यसै गरी नम्बर 18 मा रहेको छ सेहिन। सेहिन, सेहिन भनेको चाहिँ सामान अथवा केही।
केही प्रडक्टलाई चाहिँ सेहिन भनेर भन्छ है त। जस्तै कोनो खाइसानो सेहिन वा इदेश भनेर भन्यो भने चाहिँ त्यसको अर्थ के हुन्छ त? यो कम्पनीको प्रडक्ट अथवा सामानहरू चाहिँ राम्रो छ भनेर भनेको है त। ओके, सेहिन भनेको चाहिँ प्रडक्टलाई चाहिँ सेहिन अथवा सामान सेहिन भनेर भन्छ है त जापानिजमा है। ओके, सेहिन भनेको चाहिँ के हो त? सामान है। त्यसै गरी नम्बर 19 मा रहेको छ हो हो। हो हो, हो हो खान्जी है यो चाहिँ। यो खान्जी चाहिँ के हो त? हो होको खान्जी हो है त। हो हो भनेको चाहिँ तरिका है त। काम गर्ने तरिका अथवा मेथडलाई चाहिँ हो हो भनेर भनिन्छ है त। ओके, हो हो, हो हो भनेको चाहिँ के हो त? तरिका अथवा कुनै पनि काम गर्ने मेथडहरूलाई चाहिँ हो हो भनेर भन्छ है त। र हो हो खान्जी यस्तो हुन्छ। त्यसै गरी नम्बर 20 मा रहेको छ जुम्बान। जुनबान, जुम्बान भनेको चाहिँ टर्न टु टर्न अथवा पालो पालै पालो भनेर भनेको है। त्यसलाई चाहिँ के भन्छ त? जुनबान भनेर भन्छ त। जस्तै जुनबान नि नारायण कुदासाई भनेर भन्नु चाहिँ यो भनेको चाहिँ लगातार अथवा पालै पालो बस अथवा पालै पालो लाइन बनाऊ भनेर भनेको है त। कस्तै अब कुनै पनि इन्टरभ्यूमा जानुभएको छ होइन, जापानिज स्कुलको लागि अथवा कलेजको लागि होइन, त्यसमा चाहिँ तपाईँलाई इन्टरभ्यूको मान्छेले जुम्बानी ओबी तासिमास भन्यो भने चाहिँ त्यो भनेको के हो त? हामी तपाईँहरूलाई पालै पालो बोलाउँछौँ भनेर भनेको है त। ओके, जुम्बान भनेको चाहिँ पालै पालो अथवा टर्न टु टर्नलाई, टर्न बाई टर्नलाई चाहिँ जुम्बान भनेर भनिन्छ है। त्यसै गरी नम्बर 21 मा रहेको छ सेइखाकु। सेइखाकु, सेइखाकु भनेको चाहिँ आफ्नो पर्सनालिटीलाई चाहिँ सेइखाकु भनेर भन्छ है त। ओके, सेइखाकु भनेको चाहिँ के हो त? पर्सनालिटी अथवा मान्छेको स्वभावलाई है त। राम्रो स्वभाव, नराम्रो स्वभाव। खाएन सेइखाकु वा ई देश भनेर भने चाहिँ उसको चाहिँ पर्सनालिटी राम्रो छ भनेर भनेको है त। पर्सनालिटी राम्रो हुनुलाई के भन्छ त? सेखाकु वा ई, र नराम्रो हुनुलाई चाहिँ सेखाकु वा वारुई भनेर भन्छ है त। ओके, सेखाकु भनेको के हो त? पर्सनालिटी अथवा स्वभावलाई चाहिँ सेखाकु भनेर भन्छ है त। ओके, र सेखाकु खान्जी यस्तो हुन्छ। यो पनि एकदमै आइरहने खान्जी हो है त। त्यसै गरी नम्बर 22 मा रहेको छ स्युरुई। स्युरुई, स्युरुई भनेको चाहिँ प्रकार अथवा टाइपलाई चाहिँ स्युरुई भनेर भन्छ है त। स्युरुई भनेको के हो त? प्रकार है त। त्यसरी बुझ्नु होला है। त्यसै गरी नम्बर 23 मा रहेको छ जिदो। जिदो, जिदो भनेको चाहिँ आफै चल्ने है त। आफै चल्ने अथवा अटोमेटिक कुराहरूलाई चाहिँ जिदो भनेर भन्छ है त। जिदो भनेको के हो त? आफै चल्ने कुराहरू। यो खान्जी चाहिँ सजिलो छ है, जी र दो है त। जिदो, जिदो भनेको के हो त? आफै चल्ने अथवा स्वचालित कुराहरूलाई चाहिँ जिदो भनेर भनिन्छ है त। त्यसै गरी साइको, साइको यो खान्जी के हो त? साइकोको खान्जी हो त। साइको भनेको चाहिँ बेस्ट है त, सबैभन्दा राम्रो, सबैभन्दा ठिक भनेर भन्दा चाहिँ साइको भनेर भन्छ है त जापानिजमा है। साइको देस्ने भनेर भने चाहिँ वाउ कति राम्रो बेस्ट भनेर भनेको त्यो चाहिँ साइको भनेर भन्छ है त। त्यसै गरी अब नम्बर 25 मा छ साइते। साइते भनेको चाहिँ सबैभन्दा नराम्रो अथवा सबैभन्दा लोएस्ट कुरा चाहिँ साइते भनेर भन्छ है त। यो चाहिँ साइकोको उल्टो भयो है। यहाँ तपाईँहरूले कसरी बुझ्नुहुन्छ? दुइटैमा साई साई छ र अगाडि के छ? ताखाइको पछाडि के छ? ताखाइ भयो भने साइको भयो र पछाडि हिकुईको खान्जी भयो भने साइको भयो यहाँ चाहिँ होइन, तल चाहिँ के भयो त? साइते भएर भयो है त। ओके, पछाडि अगाडि साईको पछाडि ताखाको खान्जी आयो भने साइको हुन्छ र साईको पछाडि हिकुईको खान्जी आयो भने चाहिँ के हुन्छ त? साइते हुन्छ है त। साइते भनेको चाहिँ खत्तम, सबभन्दा लोएस्ट भनेर भनेको है त। आज पनि हामीले एन्सनको एकदमै इम्पोर्टेन्ट खान्जीहरू पढ्यौँ। फेरि पनि हामी नेक्स्ट विक यस्तै इम्पोर्टेन्ट खान्जीहरू, रिपिटेड खान्जीहरू लिएर आउनेछौँ। यदि तपाईँलाई हाम्रो भिडियो मन परेमा युट्युब च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक अनि कमेन्ट पनि गर्नुहोला है त। हस् त, नमस्ते।